नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। नेपालमा कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दै गएको छ। 120 दिन लामो लकडाउन सकिएपछि अहिले अधिकांश जिल्लामा निषेधाज्ञा जारी भएको छ भने केही ठाउँमा लकडाउनै दोहोऱ्याएको बताइएको छ। यो समयमा सबैभन्दा बढी भूमिका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको छ, जसमध्ये सुरक्षाकर्मीभित्र पनि नेपाल प्रहरी जो सडकमा खटिएर रात दिन लकडाउन निषेधाज्ञा कार्यान्वयन गराउनका लागि लागि परिरहेका छन्, उनीहरूमा पछिल्लो समय संक्रमण देखा परिरहेको छ। प्रहरी प्रधान कार्यालयभित्र संक्रमण देखा परेसँगै केही समयपछि बग्गी खानाभित्र, अहिले चक्रपथको वृत्तभित्र पनि कोरोना भाइरसको संक्रमण प्रवेश गरिसकेको छ र विभिन्न जिल्लामा पनि सुरक्षामा खटिएका प्रहरीमा संक्रमण देखा परेको छ। यो अवस्थामा प्रहरीका ब्यारेकभित्र प्रहरीलाई संक्रमणको जोखिम कस्तो प्रकारको छ, जोखिम न्यूनीकरण गर्नका लागि के गर्ने, आज हामी समग्र प्रहरीको पीडाको विषयमा संवाद गर्दैछौँ। हामीसँग संवादको लागि यति बेला नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारी सम्पर्कमा रहनुभएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद
अहिले प्रहरी कति जोखिममा छन्, उनीहरूको ब्यारेकहरूदेखि वासस्थान कस्तो अवस्थामा छन्, यहाँले हेर्दाखेरि कस्ता थिए, अहिले कस्ता होलान्?
विष्णुजी। त्योभन्दा पहिला एउटा कुरा म चाहिँ पहिले नै स्पष्ट गर्न चाहन्छु। तपाईँले पनि अघि उल्लेख गर्नुभयो, अहिलेको यो सङ्क्रमणको बेला विशेष गरेर सबै नै थ्रेटमा हुनुहुन्छ, हाम्रा देशको नागरिक सबै थ्रेटमा हुनुहुन्छ। तर विशेष गरेर दुईटा अङ्ग, एउटा चाहिँ नि स्वास्थ्यकर्मीहरू हैन, अर्को चाहिँ नि सुरक्षा अङ्गका निकायहरू भनौँ, त्यहाँ कार्यरत चाहिँ नि कर्मचारीहरू अहिले सङ्क्रमणको उच्च जोखिममा हुनुहुन्छ। तर एउटा कुरा चाहिँ नि म यहाँलाई के उल्लेख गर्न चाहेँ भने चिकित्सकहरू, स्वास्थ्यकर्मीहरूको टार्गेट चाहिँ नि एकदम क्लियर छ। उहाँहरूसँग दुई किसिमका, कि त सङ्क्रमणको शङ्का गरिएका चाहिँ नि बिरामीहरू आउने भए अथवा सङ्क्रमित भएका बिरामीहरू आउने भए। त्यसले गर्दा उहाँहरूको क्षेत्र भनेको, टार्गेट भनेको एकदमै फिक्स छ। तर प्रहरीको टार्गेट भनेको हेर्नुहोस् त, हाम्रो कर्मथलो भनेको नागरिकहरूको घर दैलो आँगन हो, सडक चोक गल्लीहरू हो हैन, जहाँ हामी शान्ति सुरक्षा राख्नको लागि के अरे जान्छौँ, सडकमा ट्राफिक व्यवस्थापनको लागि खटिएका हुन्छौँ। त्यसले गर्दा हाम्रो सम्पर्क भनेको समाजका सम्पूर्ण तह तबकाका महानुभावहरूसँग रहन्छ। यस्तो बेलामा जोखिमको दर पनि उच्च रहेको हुन्छ। अर्को कुरो तपाईँले अघि सोध्नुभयो, त्यसमा म जानकारी दिन चाहन्छु। मैले लामो समय 29 वर्ष नेपाल प्रहरीमा सेवा गरेँ। त्यो बेला र अहिले यो आधारभूत स्रोत साधनको तपाईँको उपलब्धता खासै फरक छ जस्तो मलाई चाहिँ नि लागेको छैन। हाम्रो अधिकांश समय हामीले बिताउने समय भनेको ब्यारेकमा हो। त्यो ब्यारेकमा हामी एकजना दुईजना मात्रै हुँदैनौँ, 15 जना 20 जना 25 जना 30 जनासम्म पनि हामी बस्छौँ। किनभने स्रोत साधनको कमी छ। राज्यले जुन चाहिँ नि हामीलाई आवास सुविधा उपलब्ध गराएको त्यसमै एडजस्ट भएर हामी बस्ने हो।
अझ खुलेरै भनौँ न केशव सर, एक बेड एक प्रहरीको नियम अझै लागू हुन सकिरहेको छैन।
कहीँ
अधिकांश जिल्लाका प्रहरी कार्यालयमा शौचालय छैन, पानी चुइने टिनको छाप्रोभित्र बस्नुपर्ने अवस्था छ, एउटै कोठामा 15, 20, 25, 35 जना सुत्नुपर्ने बाध्यता छ। यी यावत कुराले गर्दा जोखिम कति बढाएको हो?
म भन्दैछु तपाईँलाई, म त्यसमा आउँदैछु। हिजो मात्र एउटा मिडियामा म गएको थिएँ। त्यहाँ जानुभन्दा अगाडि मैले हिमालका, तराईका, पहाडका सुरक्षा निकायका जिम्मेवार व्यक्तिहरू, अन्य महानुभावहरूसँग मैले जानकारी चाहिँ नि सङ्कलन गरेको थिएँ। अझ पनि खासै चाहिँ नि हामीले सतर्कता अपनाएको देखेका छैनौँ। हाम्रो ब्यारेक सिस्टम छ, 30, 35, 40 जना सुत्छौँ। मैले अघि पनि यहाँलाई भने डबल डेकरको खाट छ हाम्रो। त्यो डबल डेकर नभए जुन सिङ्गल खाट छ त्यसमा पनि उपलब्धता अनुसार 2 जना 3 जनासम्म पनि अटाएर हामी सुतिरहेको हुन्छौँ। एकजना साथी बाहिर ड्युटीमा गएको हुन्छ, ऊ राति अथवा दिउँसो फर्केर आउँछ। फर्केर आएपछि उसको ठाउँमा फेरि खाटमा बसिरहेको, सुतिरहेको चाहिँ ब्यारेकमा रहेको चाहिँ नि तपाईँको सुरक्षा निकायको व्यक्ति जान्छ बाहिर। अब भित्र आउने, ड्युटी सकेर भित्र आउनेले सङ्क्रमण बोकेर आएको छ कि छैन त्यो पनि निदान चाहिँ नि हुन सक्ने अवस्था छैन, त्यो पनि पत्ता लगाउन सक्ने चाहिँ नि अवस्था छैन। अनि अर्को कुरो भन्नुहोस् त, नेपाल प्रहरीलाई चाहिँ नि विनियोजित भएको बजेटबाट नेपाल प्रहरीले आफ्नो स्रोत साधनले भ्याएसम्म त तपाईँको शौचालय, ब्यारेकहरू सुविधा सम्पन्न बनाउने क्रममा छ, यो आवासमा आत्मनिर्भर हुने क्रममा छ।
अब अहिलेको अवस्थामा ब्यारेकभित्रका यावत समस्या त छन् नै, तर एउटा पक्राउ गरेर ल्याएको अभियुक्तलाई बयान लिने क्रममा 22-25 जना प्रहरीलाई सङ्क्रमण फैलन सक्ने अवस्था कसरी आउँछ? यहाँनिर कहाँनिर कमजोरी हुन सक्छ?
मैले तपाईँलाई के भन्न चाहन्छु भने महत्त्वपूर्ण कुरै त्यही हो, सुरक्षा निकायलाई प्राथमिकतामा किन राखिँदैन? मैले आजको कुरा मात्र होइन, यो सुरक्षा निकायलाई जबकि हामीलाई अग्र स्थानमा रहने वारियरको रूपमा छौँ नि, होइन, के अरे छन् नि हाम्रा सुरक्षा निकायहरू, केही पर्दा अहिले त तपाईँको पेन्डेमिकको सङ्क्रमण छ, भोलि नै अर्को चाहिँ नि सङ्क्रमण नहोला भन्ने कुनै ग्यारेन्टी छ? यसरी महत्त्वपूर्ण चाहिँ नि निकायमा रहेको र नागरिकसँग चाहिँ नि प्रत्यक्ष सरोकार राख्ने चाहिँ नि अङ्गका सदस्यहरूलाई जोखिममा राख्न हुन्छ बढीभन्दा बढी। अहिले पनि PCR test हो कि के के टेस्ट हो, होइन, त्यो मेडिकल साइन्सको म त विद्यार्थी होइन, तर पनि जुन टेस्टको चाहिँ नि ट्रेसिङ र टेस्ट के भन्छ गर्ने चाहिँ नि जुन छ नि त्यो प्रक्रिया, त्यो प्रक्रियामा चाहिँ नि सुरक्षा निकायलाई चाहिँ नि प्राथमिकतामा किन नराख्ने? सुरक्षा निकायलाई राखे भने न अनि बल्ल चाहिँ नि समाजको शान्ति सुव्यवस्था कायम राख्ने काममा ऊ पनि चाहिँ नि उच्च मनोबलका साथ फिल्डमा चाहिँ नि जान सक्छ।
अब यसको जिम्मेवारी चाहिँ कसले लिने?
अब
प्रहरी सङ्गठनभित्र सङ्क्रमण देखिँदा पनि उनीहरू आइसोलेसन क्वारेन्टिनमा बस्न पाएका छैनन्, बस्न सक्ने व्यवस्था भौगोलिक संरचनाले गर्दा पनि छैन, उनीहरूको परीक्षणको दायरा पनि बढ्न सकेको छैन, परीक्षणको लागि प्राथमिकतामा पनि राखिएको छैन। त्यसको नेतृत्व प्रहरी सङ्गठनले लिने कि गृह मन्त्रालयले लिने कि सरकारले लिने?
प्रहरी सङ्गठन भनेको त राज्यको एउटा कम्पोनेन्ट हो, राज्यको एउटा निकाय हो। यो निकायभित्र के अरे सुरक्षा कर्मचारीहरूको स्वास्थ्य चाहिँ नि रेखदेख गर्न, हेर्न, चेकजाँच गर्नको लागि हाम्रो नेपाल पुलिस हस्पिटल छ। तर अहिलेको सन्दर्भमा जुन भोलममा बिरामीहरूको सङ्ख्या चाहिँ नि देखिएको छ नि, त्यो सङ्ख्यालाई चाहिँ सम्बोधन गर्न सक्छ? राज्यको सम्पूर्ण संयन्त्रले गर्दा गर्दै पनि नसकिरहेको अवस्था छ भन्ने कुरा त आएको छ नि। तपाईँको मेडिकल स्वास्थ्य विज्ञहरूबाट, जानकारहरूबाट, मिडियाहरूबाट हामीले त डेली सुनिरहेछौँ नि। एउटा राज्यको सम्पूर्ण अङ्ग नै चाहिँ नि लागिरहँदा पनि यो चाहिँ जुन रोगको पेस छ, यो पेसलाई ब्रेक गर्न नसकिरहेको अवस्था छ जस्तो त छ नि, हामीले बुझिरहेछौँ।
यहाँनिर मैले सोध्न खोजेको प्रहरी सङ्गठनको भूमिका कमजोर छ कि हुनुपर्ने जति प्रभावकारी हुन नसकेको?
होइन, हेर्नुहोस्, गरेको जस्तो त देखेको छ, तर त्यो गरेको अनुपातमा प्रभावकारी चाहिँ नि देखिनु पर्थ्यो, त्यो देखेको छैन।
सङ्गठनको नेतृत्वकर्ता।
जहाँसम्म चाहिँ नि मैले तपाईँले सोध्नु पनि सुरक्षाकर्मीको हकमा मैले हिजो मात्र चाहिँ नि सोद्धाखेरि काठमाडौँ भ्यालीको मात्र पनि होइन, बाहिरको पनि तपाईँको जोगिनको लागि चाहिँ नि रोग लागेपछि त लागेको होइन, तर लाग्न नदिनको लागि चाहिँ नि जुन तपाईँको सतर्कता अपनाउनको लागि दिइने स्वास्थ्य उपकरणहरू हो, त्यसकै चाहिँ नि गम्भीर चाहिँ नि सङ्कट चाहिँ नि भएको मैले हिजो भनौँ न केही व्यक्तिहरूसँग चाहिँ फोन सम्पर्क गरेर थाहा पाएँ। तपाईँको मास्क छैन, भएको मास्क पनि तपाईँ कति दिनदेखि चाहिँ नि कति धुने भन्नुहोस् त, च्यातिसकेको छ अरे, ग्लोभ्स छैन, अब सेनिटाइजरको चाहिँ नि अभाव त्यत्तिकै छ। हुन त प्रहरी प्रधान कार्यालयले मैले सुनेको, मलाई जानकारी छैन त्यति, तर पनि हेडक्वार्टरलाई प्राप्त भएको विनियोजन बजेटबाट चाहिँ नि त्यहाँबाट पनि सहयोग चाहिँ नि पाएको अवस्था छ। राज्यले पनि केही नदिएको होइन, दिएको छ अरे, तर त्यतिले पुग्छ?
अब करिब करिब अन्तिममा चैतमा घोषणा गरिएको भत्ताको विषय अझै पनि कार्यान्वयन भइरहेको छैन।
तपाईँको 80,000को सङ्ख्यामा नागिसक्यो।
यावत प्रकारका संरचनादेखि विविध नीतिगत समस्या पनि छन्। यी समस्यालाई समाधान गरेर प्रहरी सङ्गठनभित्र सङ्क्रमण कम गर्नका लागि के गर्ने तत्कालको अवस्थामा?
यो बेलामा त तपाईँको यो बेलामा फ्रन्ट के अरे उसमा बसेर काम गर्ने स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू, अन्य जिम्मेवार निकाय जुन जुन छ नि, उहाँहरूलाई दिइने भनिएको जोखिम भत्ताको निकासा हुन यति विलम्ब चाहिँ नि हुने किन? सबैले त्यही भन्छन्। मोटिभेसनल फ्याक्टर हो नि यो पनि, यसले पनि तपाईँको धेरै चाहिँ नि राहतको काम गर्छ, मोटिभेट हुन्छन् कर्मचारीहरू। राज्यले आफ्नै के अरे कोषबाट दिने रकम यति विलम्ब हुनु राम्रो होइन। अब हुन त मैले सुनेको त्यो प्रक्रियामा पनि छ भन्ने पनि सुनेको, तर चाँडोभन्दा चाँडो उपलब्ध हुन सक्यो भने राम्रो। अर्को कुरो, सुरक्षा उपकरणहरू जुन चाहिँ नि जुन के अरे सहयोगी सिद्ध हुन्छन् यो रोगबाट बच्नको लागि, त्यस्ता सामग्रीहरूको व्यवस्थापनमा पनि, जो गर्ने काममा पनि राज्यका सम्बन्धित निकायहरू चाहिँ नि छिटोभन्दा छिटो अग्रसरता देखायो भने भोलि अझ हुन सक्ने जोखिम आजका दिनमा चाहिँ न्यून हुन सक्ने अवस्था मैले देखेको छु।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हामीसँग नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारी संवादको क्रममा सम्पर्कमा रहनुभएको थियो। प्रहरी अहिले सडकमा खटिरहेका छन्। नागरिकको सुरक्षाको लागि लकडाउन सरकारले गरिसकेपछि, निषेधाज्ञा घोषणा गरिसकेपछि लकडाउन कार्यान्वयनको लागि महत्त्वपूर्ण जिम्मेवारी नेपाल प्रहरीलाई दिएको छ। सुरुवाती चरणमा नेपाल प्रहरीलाई जुन प्रकारको स्वास्थ्य सामग्रीको समस्या थियो, अहिले पनि नेपाल प्रहरी त्यही खालको समस्या भोग्न बाध्य भइरहेका छन्। नेपाल प्रहरीको सङ्गठनभित्र कोरोना भाइरसको सङ्क्रमण फैलिँदै गएको छ र त्यहाँभित्र सामाजिक दूरी कायम गर्ने, क्वारेन्टिनमा बस्ने लगायतको आइसोलेसन स्थलको सुविधा प्रभावकारी नभएको गुनासो एकातर्फ छँदैछ। अर्कोतर्फ सरकारले चैतमा नै घोषणा गरेको प्रोत्साहन भत्ताको विषय समेत नीतिगत निर्णय भएर अगाडि बढिसकेको अवस्था छैन। करिब 800 भन्दा धेरै प्रहरीमा कोरोना भाइरसको सङ्क्रमण देखा परेको छ र प्रहरी सङ्गठनभित्र व्यापक मात्रामा कोरोना भाइरसको सङ्क्रमण बढ्न सक्ने अवस्था आए अहिले नै आइरहेको छ, तर यो व्यापक बन्ने अवस्था देखिएर प्रहरीभित्र सङ्क्रमण फैलँदो क्रममा रहेको अवस्थामा यसले धेरैभन्दा धेरै प्रहरी सङ्क्रमित भएको अवस्थामा सुरक्षा व्यवस्था कसरी प्रभावकारी बनाउन सकिन्छ, अहिले यो मूल प्रश्न हो। हामी आज यही विषयको केन्द्रमा रहेर प्रहरी सङ्गठनभित्रका विविध समस्या, नीतिगत समस्या, त्यसैगरी अहिलेको अवस्थामा सङ्क्रमणको क्रममा प्रहरीका पीडाको सन्दर्भमा विभिन्न सम्बन्धित व्यक्तिहरूसँग संवाद गरिरहेका छौँ। नेपालमा 80,000को सङ्ख्यामा प्रहरी सङ्गठन रहेको छ। राष्ट्रिय सुरक्षाको लागि प्रहरीको भूमिका निकै महत्त्वपूर्ण छ। प्रहरी अहिले फ्रन्ट लाइनमा अग्रपंक्तिमा खटिएका छन् र प्रहरीको अगाडि कस्ता प्रकारका व्यक्ति आइरहेका छन् लगायतका विषयमा प्रहरीहरूलाई जानकारी छैन र सुरक्षा सावधानी अपनाउनका लागि अत्यन्तै आवश्यक देखिएको छ। हामीसँग यति बेला नेपाल प्रहरीका प्रवक्ता कुबेर कडायत सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले सङ्क्रमित प्रहरीको अवस्था कस्तो छ? कति प्रहरीहरू सङ्क्रमित भएका छन् पछिल्लो समय? अङ्क कति छ?
अहिलेसम्म आजका मितिमा 773 जना उपचारमा हुनुहुन्छ भने 648 जना चाहिँ रिकभर भएर आफ्नो कार्यक्षेत्रमा फर्किसक्नु भएको छ।
उनीहरूको अवस्था कस्तो छ? सङ्क्रमितहरू जो सक्रिय छन्
जो सङ्क्रमित भएर अहिले उपचार गरिरहनु भएको छ उहाँको अवस्था नर्मल छ, कुनै त्यस्तो सिम्टम अथवा अन्य कुनै ऊ देखेको छैन, अप्ठ्यारो छैन।
कसरी उपचार भइरहेको छ? उहाँहरू ब्यारेकभित्रै बसिरहनु भएको छ कि अस्पताल लगेर उपचार गरिएको छ?
होइन, अधिकांश चाहिँ हस्पिटलमा छ भने केही अफसरहरू चाहिँ होम आइसोलेसनमा पनि हुनुहुन्छ।
सङ्क्रमण फैलनुको कारण, उहाँहरूमा सङ्क्रमण देखिनुको कारण चाहिँ यहाँहरूको अनुसन्धानबाट के देखिन्छ, मुख्य कारणहरू?
होइन, मुख्य कारण यही ठ्याक्क मेडिकली त यही त भन्न सकिँदैन, तर अब यहाँलाई चाहिँ अवगत छ नेपाल प्रहरी फ्रन्ट लाइनमा काम गर्ने हो। अब यसले अब यो अहिले पेन्डेमिकको सिलसिलामा पनि काम गर्नु पर्यो भने बाढीहरूमा, पहिरोमा अथवा डुबानमा पनि हामीले चाहिँ अगाडि गएर काम गर्नुपर्ने, त्यो काम गर्ने सिलसिलामा मान्छेहरूलाई पनि समात्नुपर्ने अथवा मान्छेहरूलाई चाहिँ रेस्क्यु गरिदिनु पर्ने, सामानहरू चाहिँ रेस्क्यु उद्धार गर्नुपर्ने हुन्छ भने अब त्यसपछि यदि कदा अब कहिलेकाहीँ अब समूहलाई ओसार पसार गर्नुपर्ने होला, अपराध नियन्त्रणको सिलसिलामा मान्छेलाई नियन्त्रण गर्नुपर्ने अथवा कहिलेकाहीँ निस्किने जुलुसहरूलाई पनि ट्याकल गर्नुपर्ने हुनाले विविध कारणबाट चाहिँ सङ्क्रमण चाहिँ त्यो सरेको हुनसक्छ।
स्वास्थ्य सामग्री कति पुगेको छ अहिले प्रहरीहरू समक्ष? यो सावधानीको लागि अपनाउनु पर्ने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू, मास्कहरू, ग्लोभ्सहरू, सेनिटाइजरहरू कति पर्याप्त मात्रामा पुगेको छ?
अब यो पर्याप्त मात्रामा चाहिँ एकदम सफिसियन्ट छ भनिरहनु भन्दा पनि अब जुन नेपाल सरकार स्वास्थ्य मन्त्रालयले जुन किसिमको चाहिँ यससँग चाहिँ काम गर्ने सिलसिलामा सेक्युरिटी मेजर्सहरू जुन अप्नाउनु पर्छ भन्ने चाहिँ मापदण्ड तोकेको छ, त्यसलाई हामीले बढीभन्दा बढी लागू गरेका छौँ। हामीले चाहिँ अब पिपिईका कुराहरू होला, मास्क भयो, फेस सिल्डका कुराहरू, त्यसपछि गाडीहरू चाहिँ इन आउट गर्दाखेरि त्यो गाडीलाई पनि डिसइन्फेक्सन गर्ने कुराहरू, अब हामी स्वाभाविक हिसाबले ब्यारेकमा पनि बस्ने हुनाले ब्यारेकहरूलाई भयो, भान्सा टोयलेटहरूलाई पनि सरसफाइदेखि लिएर औषधि छर्किने डिसइन्फेक्सन गर्ने कामहरू चाहिँ भइरहेछ।
पुग्नुपर्ने जति किन पुर्याउन सकिएको छैन? अझै कहाँनिर समस्या छ?
के भन्नुभयो?
अझै पनि पर्याप्त मात्रामा ती सामग्रीहरू प्रहरीले पाउनुपर्ने जति किन पाइरहेका छैनन्? समस्या कहाँनिर छ?
होइन, किन पाइरहेको छैन भन्दा पनि होइन, यस्तो छ, अब यो केही त सुरुमा चाहिँ सुरुवातीमा नेपाल सरकारले पनि केही दिएको छ, सामानहरू दियो होइन, केही सामानहरू अब स्थानीय सरकार अथवा स्थानीय लेभलले अथवा विभिन्न सङ्घ संस्थाबाट पनि भएको छ भने केही सामग्रीहरू चाहिँ अब हामीले पनि अब नेपाल यो हेडक्वार्टरले पनि सबै ठाउँमा चाहिँ पठाइरहेको अवस्था हो।
काठमाडौँ उपत्यकाभित्र जति पुगेको छ बाहिर त पुग्न नसकेको गुनासो प्रशस्त छ नि त, पुर्याउनका लागि भएको सामग्री पठाउन नसकिएको हो कि प्रहरीसँग सामग्री नै कम छ?
होइन, हामीले प्रदेशलाई, सबै प्रदेशलाई गरेका छौँ, सबै प्रदेशलाई, काठमाडौँ उपत्यकालाई मात्रै हेर्ने होइन, हामीले समग्र नेपालभरि सबै हामी प्रदेश मार्फत चाहिँ यस्ता सामानहरू पठाउँछौँ। प्रदेशले आफैले पनि व्यवस्थापन गर्छ केही हदसम्म, जस्तो जिल्लाले पनि आफ्नै हिसाबले पनि केही हदसम्म व्यवस्थापन गर्छ भने अब त्यही काम गरिरहँदाको सिलसिलामा त्यहाँको अब स्थानीय लेभल अथवा सङ्घ संस्थाहरूले पनि सहयोग गरेको छ।
त्यसो भए सामग्रीको चाहिँ अभाव छैन।
होइन, अभावै भन्दा एकदम सफिसियन्ट फालाफाल छैन, हामीले काम चलाउँछ छ। अहिले हामीलाई त्यो किसिमको चाहिँ अप्ठ्यारो पर्ने परिस्थिति छैन।
अब काठमाडौँ उपत्यकाकै एउटा प्रहरी कार्यालयभित्र समातेर ल्याएका थुनुवाबाट 20-25 जनामा कोरोना भाइरसको सङ्क्रमण फैलियो भन्ने खबर आयो। यसलाई उदाहरणको रूपमा मान्दा हामीले प्रहरीलाई तालिम दिनका लागि, सावधानी अपनाउनका लागि कडाइ गर्न पो सकेनौँ कि कहाँनिर चुकिरह्यौँ?
होइन, कहाँनिर चुक्यौँ भन्दा पनि अब यस्तो छ, यसको ठ्याक्कै यो गरेपछि यो लाग्दैन भन्ने चाहिँ हाम्रो अब औषधि पनि नभइसकेको, अरू चिज पनि नभइसकेको अवस्थामा अर्को दोस्रो कुरो चाहिँ हामी यो सङ्क्रमण हुँदा हुँदै पनि हामी आफ्ना दैनिक गर्नुपर्ने क्रियाकलापहरूबाट हामी विमुख हुन सक्दैन नेपाल प्रहरी, जसले गर्दाखेरि हामीले चाहिँ थुनुवालाई ओसार पसार गर्नुपर्ने होला, थुनुवालाई चाहिँ बयानको लागि लिनुपर्ने हुनसक्छ अथवा यतातता आइपर्ने अपराधीको नियन्त्रणमा लिनुपर्छ, त्यसलाई चाहिँ त हामी त विमुख हुन सक्छ। हामी हाम्रो चाहिँ कामहरूबाट निर्दिष्ट राज्यले अथवा सङ्गठनले अथवा कानुनले तोकेको कामबाट बाहिर विमुख हुन सक्ने परिस्थिति त छैन, हामीले त्यो गर्नुपर्छ। त्यसले गर्दाखेरि पनि त्यो चाहिँ यता कता अलिकति त्यो हो। तथापि अब हामी कोरोना पोजिटिभै देख्यो अथवा सङ्क्रमण भए पनि हामीले त्यसको व्यवस्थापन, उचित व्यवस्थापन चाहिँ गरेका छौँ। हामीले चाहिँ कुनै पनि प्रहरीको हिसाबमा चाहिँ सुरक्षाको मामलामा चाहिँ अभाव हुन दिएका छैनौँ।
व्यवस्थापनको पाटोमा आउला सर, त्यसभन्दा अगाडि हामीले सुरक्षा सावधानीको विषयमा प्रहरीलाई राम्रोसँग बुझाउन सकिरहेका पो छैनौँ कि?
होइन, त्यो त्यति तपाईँले भने जस्तै ठ्याक्कै त्यो चाहिँ होइन, हामीले चाहिँ हाम्रो तर्फबाट बढीभन्दा बढी कोसिस गरेका छौँ।
अब रह्यो उनीहरूलाई सङ्क्रमित देखिएको अवस्थामा र ठुलो सङ्ख्यामा सङ्क्रमण प्रहरी सङ्गठनभित्र फैलिएको अवस्थामा उपचारको लागि के कस्तो प्रबन्ध गरिएको छ? अहिले चाहिँ भइरहेको तयारी हिजो के भएका थिए, अहिले चाहिँ के भइरहेका छन्, त्यसको लागि ठोस योजना चाहिँ कस्तो छ?
होइन, अब यो पहिलो कुरो त हामीले दुई तिनवटा कुराहरूलाई चाहिँ गर्छौँ। एउटा पोजिटिभ देखियो अथवा सङ्केत देखियो भने, सिम्टम देखियो भने त्यसलाई चाहिँ हाम्रै नेपाल प्रहरीको अस्पतालमा पनि अहिले PCR lab छ। नेपाल प्रहरी अस्पताललाई पनि नेपाल सरकारले कोभिड लेभल 2 हस्पिटल घोषणा गरेको छ भने त्यहाँ पनि अहिले व्यवस्थापनहरू भएको छ। 200 जतिलाई चाहिँ त्यहीँ आइसोलेसनमा राख्ने व्यवस्थापन छ। त्यो बाहेक अब हामीसँग चाहिँ हामी 300-400 जना चाहिँ क्वारेन्टाइनमा राख्ने अवस्था सक्ने अवस्था हामीले आफ्नै हिसाबले चाहिँ व्यवस्थापन गरेका छौँ यो उपत्यकाभित्र भने बाहिर प्रदेशहरूमा आफ्नो प्रदेश जिल्लागतमा चाहिँ क्वारेन्टाइनको व्यवस्थापन सबै ठाउँमा भएको छ। काठमाडौँको हकमा चाहिँ अब पहिला सुरुमा चाहिँ विभिन्न अस्पताल जहाँ तोकिएका अस्पतालमा चाहिँ त्यहाँ चाहिँ उपचारमा लागि खटाइन्थ्यो भने अहिले चाहिँ नेपाल प्रहरी अस्पतालमै पनि कोभिड पोजिटिभ देखिएका प्रहरी कर्मचारीहरूलाई चाहिँ त्यहाँ चाहिँ अब तोकिएको मापदण्ड अनुसार चाहिँ उपचारको व्यवस्थापन गरिएको छ। र कुनै ड्युटीबाट चाहिँ हामीले शङ्का लाग्यो भने हामीले त्यसलाई सेपरेट, त्यो टोलीलाई नै सेपरेट गरेर चाहिँ सेपरेट ब्यारेकमा राख्नेदेखि लिएर तिनीहरूलाई चाहिँ सुरक्षित राख्ने चाहिँ व्यवस्थापन गरेका छौँ।
अब यो धेरै यहाँहरूले बनाउनु भएका नियमहरू, यहाँहरूले गर्नुभएका व्यवस्था काठमाडौँ उपत्यकाको हकमा त लागू होलान्, जिल्लाभित्र अझै पनि एक प्रहरी एक बेडको योजना लागू हुन सकिरहेको छैन प्रभावकारी तरिकाले, एउटै कोठाभित्र 20-25 जना बस्नुपर्ने अवस्था छ। यो अवस्थामा एउटालाई सङ्क्रमित देखिएको अवस्थामा अरू प्रहरीको अवस्था के हुन्छ, यसमा चाहिँ यहाँको जवाब के हो?
अब तपाईँले भने जस्तो एक प्रहरी एक बेड भनेको कन्सेप्ट चाहिँ एउटा कोठामा एउटा प्रहरी एउटा बेड लाएर भन्ने होइन। हाम्रो हकमा चाहिँ हाम्रो ब्यारेको केही पहिला चाहिँ अब एउटा प्रहरीलाई एउटा सिङ्गल खाट पनि नभएको अवस्थाको कुरो हो भने अहिले चाहिँ अधिकांश एक प्रहरी एक बेडको व्यवस्थापन भएको छ। र तर अब त्यति हुँदा हुँदै पनि जुन अहिले यो रोगको कारणले चाहिँ जुन अहिले डिस्टेन्स मेन्टेन गर्ने हो त्यो ब्यारेकमा चाहिँ त्यो नभएको हुनसक्छ भनेर अहिले पछिल्लो पटक चाहिँ हामीले चाहिँ सकेसम्म बाहिर पाल टेन्टहरू हालेर भए पनि बेडलाई चाहिँ अलिकति फराकिलो अथवा स्पेसल फिजिकल ग्याप मेन्टेन गर्ने व्यवस्थापन गरेका छौँ भने खाने ठाउँमा मेसमा पनि सबै एकैचोटि खाने ठाउँमा भन्दा ब्लक ब्लक वाइज एउटा ब्यारेकको एउटा तलामा ब्यारेकमा बस्नेहरूले चाहिँ एकचोटि खाने र अर्कोले चाहिँ अर्कोचोटि खाने त्यस्तो चाहिँ व्यवस्थापन चाहिँ गरेका छौँ।
चैतमा घोषणा गरिएको उनीहरूको लागि दिइने भनिएको भत्ताको विषय चाहिँ अहिले के भइरहेको छ?
अब भत्ताको विषयमा चाहिँ जुन दिनको 300 रुपियाँ दिने भनेको थियो त्यो चाहिँ हामीले चाहिँ अब हाम्रो मेन पावर नेपाल प्रहरीको चाहिँ यतिजना सब खटिएको छ, यति दिनको लागि यति भत्ता आउनुपर्छ भनेर हामीले चाहिँ गृह मन्त्रालयमा पत्रचार गरी, तालुक गृह मन्त्रालयमा पत्रचार गरिसकेको अवस्था छ भने तालुक गृह मन्त्रालयबाट अर्थ मन्त्रालयसँग कोअर्डिनेसन गरेर अब यो चाँडै आउँछ भन्ने चाहिँ जानकारी प्राप्त भएको छ।
ठिक छ, अब एक ठाउँमा एउटा प्रहरीको बसाइ भएको ठाउँभित्र ब्यारेकभित्र सङ्क्रमण फैलियो भने त्यस ठाउँमा त प्रहरीलाई बाहिर पठाउनका लागि मिल्दैन, विभिन्न स्वास्थ्यका मापदण्डले गर्दा पनि। त्यस ठाउँको सुरक्षा व्यवस्थाको लागि र त्यस्ता ठाउँका सुरक्षा व्यवस्थाको लागि के प्रबन्ध छ?
होइन, तपाईँले भने जस्तो एउटा ब्यारेकमा यदि कतै सङ्क्रमण देखियो भने पहिला हामी त्यो पुरै ब्यारेक खाली गरेर हामीले तोकिएको क्वारेन्टाइनमा सबैलाई राख्छौँ र तिनीहरूको चाहिँ कन्ट्याक्ट ट्रेसिङका आधारमा PCR गरिन्छ, त्यो ब्यारेकै खाली गरिन्छ र त्यो ब्यारेक खाली भइसकेपछि हामी त्यो ब्यारेकलाई चाहिँ डिसइन्फेक्सन गर्छौँ। केही हप्तामा त्यो केही दिनसम्म हाम्रो खाली नै हुन्छ। त्यहाँ भएका सबै प्रहरी कर्मचारीलाई चाहिँ हामीले क्वारेन्टाइन तोकिएको क्वारेन्टाइनमा राखेर कन्ट्याक्ट ट्रेसिङको आधारमा चाहिँ तिनीहरूको PCR test गरिन्छ। नेगेटिभ भए पनि 14 दिनसम्म त्यहाँ बसेर उनीहरू फर्किन्छन्, यदि पोजिटिभ भयो भने आइसोलेसनमा जान्छ।
अब त्यो त प्रहरीको लागि गरिएको व्यवस्था भयो, त्यो ठाउँको सुरक्षा व्यवस्था चाहिँ कसरी मिलाउने, त्यसको प्रबन्ध कसरी हुन्छ?
होइन, त्यो त क्वारेन्टाइनहरूमा त हाम्रै भित्र भएको भएर त्यहाँ चाहिँ सेक्युरिटी त आफ्नो छँदैछ। आइसोलेसनमा पनि अब जहाँ आइसोलेसन छ त्यहाँ चाहिँ विभिन्न सुरक्षा निकायले सुरक्षाको व्यवस्थापनको जिम्मेवारी तोकिएको छ, त्यही अनुसार हुन्छ।
मैले भन्न खोजेको बानेश्वर क्षेत्रको एउटा वृत्तमा कोरोना भाइरसको सङ्क्रमण देखियो भने त्यो वृत्तका त तत्कालै सुरक्षाको लागि चलायमान हुन सक्ने अवस्था रहँदैन। त्यस्तो ठाउँको लागि ब्याकअप फोर्स वा वैकल्पिक व्यवस्था वा अन्य उपाय प्रबन्ध कस्तो छ भन्न खोजेको?
त्यो छ, त्यो हामीले मिलाएको छौँ सबै ठाउँमा। यहाँ अवगत छ नि, पहिला विगतमा कालीमाटी वृत्तमा पनि त्यो भएपछि हामीले कालीमाटी वृत्त नै केही दिनसम्म सिल गऱ्यौँ भने, तर हामीले त्यो बाहिरको चाहिँ त्यो कालीमाटीले दिनुपर्ने सेवामा त कुनै किसिमको अवरोध हुँदैन नि, भएन। त्यसैले अहिले पनि अब महाराजगञ्जमा त्यो भयो भने हामीले चाहिँ हामीसँग चाहिँ जुन गणहरूमा तालिम केन्द्रहरूमा चाहिँ म्यान पावरहरू हुन्छ त्योबाट चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ व्यवस्थापन गर्छौँ। त्यो दिनका दिन प्रहरीले, नेपाल प्रहरीले सम्पादन गर्ने कार्य सुरक्षा र अपराध।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हामीसँग नेपाल प्रहरीका प्रवक्ता कुबेर कडायत सम्पर्कमा रहनु भएको थियो। हामीले समग्रमा प्रहरीको पीडा र अहिले यो अवस्थामा प्रहरीलाई प्रोत्साहन गर्नको लागि र प्रहरीलाई संयन्त्र परिचालन गर्नका लागि के गर्न सकिन्छ यही विषयमा विभिन्न व्यक्तिहरूसँग संवाद गरिरहेका छौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।